You so much चङ्गाचितप्रति जुन यहाँहरूले माया देखाउनु भयो आज, thank you. र माधव दाईलाई पनि welcome back दाई भन्न चाहन्छु। एन्ड सुरक्षाले भने जस्तै all is going to be well, त्यो कुरालाई बिलिभ गर्नुहोस्। र आज हाम्रो गीत जुन हामीले हेऱ्यौँ, यसकै बारेमा कुरा स्टार्ट गर्दै यहाँ कुरा जोड्न चाहन्छु। फर्स्टमा चाहिँ म प्रवीणको बारेमा केही भन्न चाहन्छु। प्रवीण हाम्रो कोरियोग्राफर हुनुहुन्छ यो गीतको, र प्रवीणलाई चाहिँ मैले धेरै वर्षदेखि चिनिरहेको हो। धेरै जस्तो मेरो अधिकांश स्टेज सोजहरू चाहिँ पहिलादेखि प्रवीणले कोरियोग्राफ गर्नुहुन्थ्यो। सो धेरै अगाडिदेखि उहाँलाई चिनिरहेको थिएँ र अहिले चाहिँ एकदमै राम्रो भइरहेछ उहाँको फिल्मसमा पनि। सो कङ्ग्रेचुलेसन्स भन्छु त्यसको लागि। र राजनजीको त अब के कुरा गरौँ, मैले गनेर पनि बिर्सिसकेँ होला कतिवटा गीत उहाँको गीतमा मैले पर्फर्म गर्ने सौभाग्य पाएको छु अहिलेसम्म। मेरो मोस्ट सक्सेसफुल सङ्ग्सहरू उहाँले नै दिनुभएको हो। सो thank you दाई अर्को एउटा उत्कृष्ट गीतको लागि। र दिपेन दाई को बारेमा बोल्न त मसँग कहिले पनि शब्द हुँदैन। I think उहाँसँग धेरै काम गरिसकेँ अहिलेसम्म मैले। मेरो करियरको सुरुवाती दिनदेखि मलाई ट्रस्ट गरेर एकदम डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट फिल्मसहरू उहाँले ट्रस्ट गरेर मलाई दिनुभएको थियो त्यो समयमा। त्यतिखेरदेखि दिपेन दाईको बारेमा म जहिले यो भन्छु, आँखामा राख्दा पनि नबिजाउने मान्छे हुनुहुन्छ उहाँ। सो दिपेन दाईले मलाई खोज्नुभयो भने चाहिँ जतिखेर पनि जहिले पनि I'm always there. दाईलाई थाहा छ होला यो कुरा पनि। सो त्यो रिलेसन छ दाईसँग। माधव दाईसँग पनि पहिला मैले काम गरिसकेँ, एउटा गीतमा मात्रै थियो तर मिसन पैसाको बेलामा। I hope you remember दाई, तपाईँलाई भेट्न आएको थिएँ मैले त्यतिखेर। सो अब अहिले चाहिँ एउटा प्रपर फिल्ममा काम गर्ने मौका मिल्यो दाईसँग। सो त्यसको लागि पनि आफूलाई भाग्यमानी ठान्छु। अब कास्टको कुरा गर्दाखेरि फर्स्ट टाइम आयुष्मानको अपोजिट कुनै चलचित्रमा देख्नुहुन्छ मलाई। So that's why also this is special. र सेकेन्डली चाहिँ सन्दीपलाई म धेरै पहिलादेखि चिन्छु, धेरै भन्नाले सबैभन्दा पहिलादेखि चिन्छु होला यो होल लाइनभरि नै, because म भर्खर फर्केर यहाँनिर फिल्म स्टार्ट गर्दाखेरि त्यतिखेर सन्दीप पनि भर्खर स्ट्रगलिङ नै फेजमा हुँदाखेरि हामी फर्स्ट टाइम एउटा ट्रिप लिएर सँगै मिडल इस्ट गएका थियौँ प्रोग्राममा, होइन?
मैले चाहिँ तिमीलाई स्कुलदेखि चिन्थेँ।
सो होइन, मैले प्रोफेसनली भनेको। सो हामी दुवैजना स्ट्रगल गरिरहेको थियौँ त्यतिखेर, होइन? अनि प्लेनमा हामी सँगै पनि बसेका थियौँ। अनि त्यतिखेर मलाई अझ पनि याद छ, हामीले अस्ति कुरा पनि गरेका थियौँ, जुन पोस्टर थियो दसैँको प्रोग्राममा, सन्दीप र मेरो चाहिँ यत्रो यत्रो टाउको थियो कि तलतिर, अनि बिचमा चाहिँ यत्रो ठुलो राजेश माझी हुनुहुन्थ्यो, होइन? अनि अर्को एउटा सो बेसिकली त्यो बेलादेखि म चिन्छु सन्दीपलाई। I think so we both shared our struggles and successes, and Sandeep is one of my closest friends. र यति हम्बल, यति डाउन टु अर्थ र यति जेन्युनली फनी मान्छे छ सन्दीप चाहिँ। म जहिले पनि भन्छु कि मेरो वर्स्ट टाइम्स अफ my लाइफमा पनि he's made me laugh एकदमै। सो बेसिकली त्यो रिलेसन छ उसँग। र रविन्द्रजीको त के कुरा गरौँ, उहाँ he's a fantastic actor र म त I feel very lucky every time म कुनै फिल्ममा उहाँसँग छु भनेपछि मलाई एकदमै I feel so lucky, oh वा रविन्द्रजीसँग काम गर्न पाउँदैछु। फाटेको जुत्तामा उहाँसँग पहिलोचोटि काम गरेको थिएँ, उहाँ मेरो बुवा बनेर अभिनय गर्नुभएको थियो, होइन? एकदमै रमाइलो भएको थियो त्यतिखेर पनि र अहिले पनि। सो यति ट्यालेन्टेड एक्टर हुनुहुन्छ तर he is so humble and so genuine. So I think we are very proud to have you. र सुरक्षाको त अब के कुरा गरौँ, सन्दीपले भने जस्तै हो, she's like a boy trapped in a girl's body, होइन? त्यो चाहिँ कुन वेमा भन्दाखेरि एकदमै कुल छ कि विथ एभ्रिथिङ। म पनि एकदम कुल छु एक्चुली, केही कुराको खासै बाल दिन्न, उसले पनि दिँदैन। So I think that's how we gelled also सुटमा। कतिचोटि रातभरि सुट हुँदाखेरि I remember, I think the most memorable was त्यो ट्री हाउसमा बस्दाखेरि अनि हावा लाग्ने, होइन? अनि त्यो ट्री हाउस हल्लिने, अनि हामीलाई भूकम्पको याद आउने, अनि हामी भागेर बाहिर जाने ट्री हाउस हल्लिने बित्तिकै, अनि फेरि फर्केर भित्र आउने। सो I think एकदम धेरै मेमोरिज छ with this team. Paramita is missing today, तर I had amazing time working with her as well, first time on screen यो गीतमा। र अर्को पनि हाम्रो गीत छ चिमुसी भन्ने, त्यसमा पनि हामीले सँगै काम गरेका थियौँ all night. So she is being missed today.
त्यस्तै गरी तपाईँहरूले यो गीत हेर्नुभयो, मन पराइदिनु भयो होला। त्यही हो, अब यहाँ क्रुको कुरा गर्दाखेरि यहाँ दिपेन दाई, this is the second movie मैले उहाँसँग काम गरेको, सेम एक्सपिरियन्स। उहाँ कतिको प्रोफेसनल हुनुहुन्छ मलाई पहिल्यैदेखि नै थाहा थियो, काम गर्न त्यतिकै सजिलो। माधव दाईसँग पनि फर्स्ट टाइम भइहाल्यो, शर्मिलाजीसँग पनि। अनि हाम्रो क्यास्ट भयो, उहाँहरू चाहिँ अब त्यस्तै इन्सिडेन्ट्सहरूको कुरा गर्दाखेरि मेरो यो मुभीमा चाहिँ एउटा अर्को एउटा नेम पनि आएको थियो कि, एउटा जुन निक नेम चाहिँ जुन चाहिँ हाम्रो सन्दीप दाईले दिनुभएको भएको चाहिँ के थियो भने एउटा सुट हाम्रो राति किर्तिपुरमा थियो होइन, अनि सबैजना गाडीमा बसिरहेको बेलामा चाहिँ हाम्रो रविन्द्र दाईले चाहिँ के भन्नुभयो भने, ल अब सुरु गर्नु पऱ्यो भन्दाखेरि सन्दीप दाईले कुरा न लामखुट्टे आएकै छैन भनेर भन्नुभएको थियो क्या। त्यसपछि मेरो नाम
एक्चुली लाइक के भएको थियो भने होइन, हामी एउटा त्यो सिन मात्रै होइन, हाम्रो चेजिङ सिन थियो होइन, अनि हाई स्पिडमा खिचिरहेको छ टट लाएर, अनि यसलाई भ्याउँदै नभ्याउने कि यो दौडेको कहाँ पुग्दो रहेछ कि एकैचोटि दौड्यो भने होइन। अनि ओए लामो, अब लामो लामो खुट्टा भएकोलाई त के भन्यो होइन, अनि लामखुट्टे त्यही भएर भनेको। अनि त्यसपछि त्यो गाडीवाला सिन हामी चाहिँ यसरी बसिरहेको थियौँ, अनि झाँजीले चाहिँ अब सुरु गरौँ, उहाँले चाहिँ र कहिले पनि भन्नु हुँदैन, फेरि जहाँ र आउँछ त्यो ड हुन्छ उहाँको, हुन्छ नि, सुडु लाउडेको छोरा होइन, लाउडेको छोरा भन्नुहुन्छ उहाँ। अनि सुरु गरौँ भनेको, अनि त्यसपछि मैले त्यसै खै त्यो लामखुट्टे आएकै छैन भनेर भनेको, उहाँले को लामखुट्टे, अनि त्यसपछि यो ठ्याक्क आयो, आउने बित्तिकै ढोका लाग्यो, आफ्नै खुट्टा ठोकिएको के। It was fun, man.
बुझिहाल्नुभयो होला। त्यसै गरी रमाइलो थियो यो मुभी, एकदम एकदमै रमाइलो थियो। अनि यो गीतमा हामीले राजनजी धेरै धेरै धन्यवाद यस्तो राम्रो गीत दिनुको लागि यहाँलाई पनि। Praveen, thank you for teaching me how to dance है। उनीहरूले गर्दाखेरि नै म कम्फर्ट जोनमा आउन सकेको, प्रियङ्काले गर्दा पनि हो। She is an amazing dancer. ठिकै छ, उहाँहरूले ट्राई गर्नुभएको, राम्रै गर्नुभएको, नेक्स्ट टाइम झन्डै राम्रै हुँदै आउँछ। म पनि त्यही नै हो।
त्यो हाम्रो अर्को गीत छ फेरि डान्सिङ नम्बर, that's fantastic, पोले कि छोए कि पोले भन्ने होइन, गजब गीत बनेको छ। अनि Priyanka was travelling abroad I guess होइन, त्यो उसको फ्लाइट थियो क्या, अनि यसको गीत मात्रै यसको चाँडै चाँडै सकाइरहेको थियो क्या, हामी पनि कुरेर बसिरहेको छौँ। अनि मैले भने साला हामी चाहिँ के कोरस साइड साइडमा नचाउँछस् के हो यो, र त्यसलाई यति परेसान गरेको थिएँ मैले यसलाई। अनि यसले मलाई यस्तो अप्ठ्यारो सिचुएसनमा राखेको छ, त्यो ऱ्याप गाउन लाग्छ मलाई, भगवान् कसम त्यो ऱ्याप मैले पनि अहिलेसम्म बुझेको छैन, तर मलाई एकदम स्वाद छैन त्यो। हेर्दा पनि त म त्यो किडन्यापरहरू जस्तै देखिन्छु, सुहाइहाल्छ नि त। So we had a fun. मलाई त्यो चाहिँ मैले ट्रिक्सले अर्को गीतको लागि चाहिँ अहिलेदेखि भनिदिन्छु होइन, त्यो ऱ्याप गाउनलाई चाहिँ एकदम सजिलो रहेछ, माइकले मुख छोपिदिने अनि हल्लेको हल्लै गर्ने, त्यसपछि के गायो भन्ने नै मतलब हुँदैन रहेछ। त्यो गीतमा त, यो गीतमा रविन्द्र झा के नाचेको छ त्यो गीतमा हेर्नुपर्छ, अनि रविन्द्र झाको नाच भगवान् कसम बुगी उगीको जज यसलाई बनाएन भने मलाई भन्नु होला।
आइदिनु भयो, धन्यवाद सबैजनालाई। अब यो चङ्गाचेटको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिले गीतमा पनि अलिकति तपाईँहरूले भ्याउ पाउनुभयो होला, अलिकति बेरोजगार युवा जस्तो देखिन्छ र अलिकति ह्युमरस टाइपले चाहिँ गोजीमा चाहिँ सुको नभए मान्छे केही पनि काम छैन भन्ने किसिमको। वास्तवमै हाम्रो समाज अहिले त्यस्तै भइरहेछ, गोजीमा सुको छैन भने केही पनि काम छैन जस्तो भइरहेछ। त्यही सेरोफेरोमा चलचित्र घुम्छ र माधव दाइले अहिले भन्नुभयो चङ्गाचेट कसरी हुन्छ भन्ने विषयमा सानो सानो गल्तीले पनि चङ्गाचेट हुन्छ र चलचित्रभित्र सबै पात्रहरू जसरी घुम्छन् र कहाँ कहाँ को चाहिँ चङ्गाचेट हुन्छन्, को चङ्गाचेट हुनबाट बच्छन् भन्ने कुरा चाहिँ त्यो चलचित्रले चाहिँ हास्य रूपमा, कमेडीको रूपमा चाहिँ प्रस्तुत गर्छ। र कमेडी भन्ने बित्तिकै आजकल फेरि यति बाढी लागेको छ कि कमेडीको अब कसरी हँसाउने भन्ने कुरो यहाँ एकदम जिज्ञासा मैले पनि बाहिर देखिरहेको छु, गाली पनि गरिरहेको सुन्छु आजकल। र चङ्गाचेटमा चाहिँ विशुद्ध कमेडी छ।
यथार्थपरक भाषणको लागि धन्यवाद। अब चङ्गाचेट चाहिँ एउटा फेन्टास्टिक जर्नी अफ डिफ्रेन्ट क्यारेक्टर्सको हो, त्यसमा म पनि एउटा क्यारेक्टर भएको छु। सबैको जोडी आउनु भएको छ, मेरो जोडी नआउँदा चाहिँ आफूलाई खल्लो महसुस भइरहेको छ, तर म एक्लै म्यानेज गरिरहेको छु त्यसको लागि। बडा खुसी छौ। रविन्द्रजीलाई देखेर बडा खुसी लाग्छ मलाई। जीवनमा पहिलोचोटि उहाँको नृत्य हेर्न पाएँ र यति रिदममा नाचेको छ, हरेक बिटलाई समातेको छ।
Everyone is fantastic actor. मैले उहाँहरूबाट धेरै चिज सिक्ने मौका पाएँ होइन। Priyanka is one of my favourite. त्यसै गरी Ayushman, we share a lot of thing होइन। So I could know him in and out that he is a fantastic human being. And अहिले I would like to congratulate you guys both, right? And you looking good together. आफ्नो जोडी नहुँदाखेरि। एन्ड बडा रमाइलो भयो। दिपेन्द्र दाई साहब is very settled, तर एकदमै हुन्छ नि डिटरमाइन्ड। हामीले यो यसको एक्सपिरियन्स भनौँ वा यो सिनेमाको जर्नीको बारेमा भन्दाखेरि चाहिँ हामीले भनौँ न अलमोस्ट 36 आवर्स नै काम गरे होला कतिपय टाइममा त, तर we never feel like we working that hard. किन भन्दाखेरि दिपेन्द्रले जहिले पनि काम गराउँदाखेरि जे चिज चाहिन्छ त्यति मात्रै गरायो, त्योभन्दा बढी नगर्न दियो, न कसैले गर्ने मौका नै पायो होइन। बेला बेला म चाहिँ दिमाग खान जान्थेँ, यसो गरे कसो होला, यो चाहिँ ठिक हो तर चाहिँ अब चाहिँ नगरौँ भनिदिन्थ्यो। सो म अर्को मेरो चाहिँ अर्को यो सिनेमाबाट अर्को एकदम मेरो मित्र हुनुभएको छ, जनकपुरबाट आउनुभएको छ झाँजी। उहाँको र मेरो दोस्ती यति जम्यो भनेर साध्य छैन। म झाँजीलाई देख्ने बित्तिकै हाँस्थेँ जहिले पनि क्या, किन भन्दा फुल अफ एनर्जी। तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु, it's full of fun, किनभने हामीले बडो एकदमै रमाइलो वातावरणमा यो फिल्म बनायौँ। झाँजीको चाहिँ अर्को एउटा सिनेमाको कमिटमेन्ट थियो, उहाँ he was trying to like fly के अरे सिमरा, अनि त्यही दिन हाम्रो एकदम इम्पोर्टेन्ट सिन क्यान्सर हस्पिटलमा सुट गर्नुपर्ने थियो। अनि उताबाट पनि फोन आउने, यताबाट पनि फोन आउने, उताबाट टिकट पठाइसकेँ भन्थ्यो। अनि he's a very busy actor basically, तर त्यो उहाँले चाहिँ एउटा डेट दिनुभयो होइन, त्यो डेटको बारेमा उहाँको जयमै भएन कि मैले यो डेट दिइसकेको छु। अनि यहाँ हामी पुरा अब शङ्कर पाण्डे जुन हाम्रो प्रडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ शरीर त्यस्तो भए पनि बाउन्सरको पनि काम गर्नुहुन्छ।
Priyanka ji and Ayushman ji. Okay ji. अहिले त क्यारेक्टरबाट बाहिर निस्किसक्यो नि त, but anyways, so they are amazing people. जसले चिन्नु हुँदैन उहाँले भन्न सक्नु हुँदैन होइन, तर उहाँसँग काम गरेपछि I realize that they are fantastic people. By the way, congratulations. अनि यो टिम जो हुनुहुन्छ, यो चाहिँ मेरो लागि चाहिँ फिल्म इन्डस्ट्रीको जर्नीभरि एज अ ब्लेसिङ टिम भएर चाहिँ आउनु भएको छ, स्पेसली दिपेन्द्रजी। जुन किसिमको अपलिफ्ट मैले मेरो करियरमा पाएको छु, I think one of the best uplift चाहिँ उहाँको तर्फबाट पनि आएको छ indirectly. And talking about this मुस्टन्डास over here, यो चाहिँ मेरो दोस्तानाहरू थिए and we used to hang out a lot. हामी तिनजना चाहिँ एकदमै नै रमाइलो गर्थ्यौँ भनौँ न, क्यारेक्टरमा फर्ममै बस्थ्यौँ र एकदमै हँसाउनु भयो। तर खासमा म यति धेरै बोल्छु सोचेको थिइनँ होइन, म अलिक ओभरवेल्म भएँ। मलाई खास भन्न मन लागेको चाहिँ के थियो भने आफ्टर भेरी लङ टाइम हामीजना सबैजना जुन सँगै छौँ नि, यो ह्याप्पिनेस यति धेरै छ कि मलाई अरू कुनै शब्द निकाल्न पनि आइरहेको छैन, भन्न पनि मन लागिरहेको छैन। तर एउटा अङ्ग्रेजीमा भन्छु होइन, all is well that ends well is a very famous proverb भनौँ न। अन्त्यमा राम्रो हुन्छ भनेपछि सबै चिज राम्रो हुन्छ। सो I think त्यो भाइब्स आयो आज। Thank you so much for coming. हामी चाहिँ तपाईँको मायाको सहयोगको अपेक्षा चाहिँ गरिरहनेछौँ। Thank you.
नमस्कार यहाँ उपस्थित हुनुभएको सबैजनालाई। अब आधीभन्दा बढी त आइ नै सकेको कुरो, अब के भन्ने, अब मेरो त ठाउँ नै छैन, डिक्सनरी नै पल्टाउनु पर्ला जस्तो अवस्था छ। म सानो एउटा कुरा के भनिदिउँ भनेदेखि, म कहिल्यै यो डान्स भन्ने बित्तिकै एकदम भाग्ने मान्छे, डान्स अब सुने कि भाग्ने, हेर्न चाहिँ एकदमै मनपर्ने, फाइट खास अनि खुकुरीवाला फाइट, अनि बरु बन्दुकवाला ठिक छ, खुकुरीवाला फाइट, त्यो बन्चरोवाला फाइट एकदमै डर लाग्ने हो यो। अनि गीत त त्योभन्दा पनि गाह्रो, जति भन्दा पनि म प्रवीणलाई भन्थेँ, प्रवीण अलि मिलाउने यार, मलाई यसो यताबाट ल्याएर त्यताबाट निकाल्दैन, यस्तो अलिक तिमीहरूको त धेरै आइडिया छ नि यार, मलाई यसरी छिराऊ अनि फुत्त उता निकालिदेऊ।
अनि होइन दाइ तपाईँ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। उता जान्थ्यो माधव सरलाई भनिदिन्थ्यो कसले नि कसले झटी केहन बात गरेछ, गरौँ न गरौँ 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 हो। कसले जहाँ जान्छु त्यहाँ समस्यै समस्या छ। अब हामी चाहिँ डाइरेक्टर साहबलाई फेरि दिपेन सरनिर त बोल्नै नहुने, उनी उहाँ आफ्नै तालमा हुनुहुन्थ्यो तनावमा, तापनि प्रयास गरियो, डराई डराई प्रयास गरियो। आज हेर्दाखेरि त मलाई आफै विश्वास लागिरहेको छैन कि मैले नाचे हो त्यो, मलाई म आफै कन्फ्युज भएँ र मलाई राम्रो पनि लाग्यो। अब आफैले काम गरेको कसरी भनौँ तापनि खोइ निस्किहाल्यो भनौँ न, मलाई राम्रो लाग्यो।